आदरणीय दर्शकवृन्द, अभिवादन अनि जय मङ्गोल। म जितेन किराँती फेरि पनि यहाँहरूसँग छोटो भलाकुसारी गर्नको निमित्त म फेरि पनि यहाँहरूसँग उपस्थित भइसकेको छु। यो जितेन किराँती आफ्नै निजी युट्युब च्यानलबाट फेरि पनि यहाँहरूको माझमा म उपस्थित भएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। विशेष गरेर यतिखेर चाहिँ मुलुक प्रतिनिधि सभाको निर्वाचन आगामी फागुन 21 गते हुन लागिरहेको छ। यो निर्वाचनको बारेमा चाहिँ हाम्रा विशेष गरेर यो देशका चाहिँ भूमिपुत्र मूलवासी मङ्गोल इन्डिजिनस पिपुलहरूले पनि विभिन्न के अरे चाहिँ लगभग 165 मध्ये चाहिँ 113वटा स्थानबाट आफ्नो के अरे चाहिँ उम्मेदवारी दर्ता गरेको अवस्था छ। यो समाचार मैले के अरे चाहिँ मिडियाहरूबाट सुने मार्फत यो नै सत्य हुनसक्छ या आधिकारिक नहुन पनि सक्छ। किनभने विशेष गरेर यो देशको तमाम भूमिपुत्र मूलवासी मङ्गोल समुदायको निमित्त बहुसङ्ख्यक 80% अहिन्दू मूलवासी मङ्गोल समुदायको आफ्नो चाहिँ के अरे चाहिँ एजेन्डा मुद्दालाई विशेष गरेर नेपालको यो नस्लवादी सरकारले लामो समयदेखि यो चाहिँ विगत लामो 500 वर्षदेखि नै यिनीहरूले एकदमै इग्नोर गरेको अवस्था छ। र चाहिँ यो देशको मिडिया पनि विशेष गरेर यो नस्लवादी सरकारको अथवा एकल जातीय यो वर्चस्व हाबी भएको अथवा बाहुन के अरे चाहिँ यो सरकारको बाहुन सत्ताको चाहिँ एक खालको चाहिँ भत्ता खाएर पालिएका यी पाल्तु कुकुरहरू, विशेष गरेर यो एकल जातीय नस्लवादी यो पत्रकारहरू पनि भएको कारण र राष्ट्रिय स्तरको तथाकथित ठुला भनिएका के अरे चाहिँ मिडियाहरूले पनि यो राष्ट्रिय मिडिया तथाकथित के अरे चाहिँ यो राष्ट्रिय मिडियाहरूले पनि विशेष गरेर मङ्गोल नेसनल अर्गनाइजेसन जस्ता अहिन्दू मूलवासी मङ्गोल सङ्गठनको मुद्दा उठाउने के अरे चाहिँ यो सङ्गठनको उम्मेदवार क्यान्डिडेटहरूको नाम चाहिँ हामी कतै पनि लिएको सुनिँदैन। त्यसो भएको हुनाले मैले के अरे चाहिँ मेरो चाहिँ जानकारीमा आएअनुसार मुलुकबाट 113 ठाउँबाट चाहिँ आफ्नो के अरे चाहिँ यो देशको इन्डिजिनस पिपुलहरूले पनि आफ्नो मुद्दालाई, मूलवासी मङ्गोल समुदायको मुद्दालाई स्थापित गर्नको निमित्त आफ्नो उम्मेदवारी चाहिँ दर्ता गरेको स्थिति छ। यद्यपि चाहिँ यो चुनाव हुन त यतिखेर यो देशको के अरे चाहिँ बहुसङ्ख्यक इन्डिजिनस पिपुलहरूको हितमा छैन, किनभने यो देश विगत लामो समयदेखि यहाँको एकल जातीय के अरे चाहिँ यो राज्य अथवा के अरे चाहिँ यो हिन्दूवादी संस्कार र संस्कृति, अर्थात् तपाईँको यसो भन्दा प्रष्ट हुन्छ कि ढुङ्गालाई दुध चाहिँ के अरे चाहिँ चढाउने र मान्छेलाई मोत खुवाउने यो संस्कारमा रुमलिएको अति हिन्दूवादी संविधान भएको कारणले यो संविधानलाई टेकेर लडिएको कुनै पनि चुनावले यो देशको चाहिँ के अरे मूलवासी मङ्गोल समुदायको निमित्त कुनै पनि के अरे चाहिँ आमूल परिवर्तन दिन सक्दैन र मूलवासी मङ्गोल समुदायको अधिकार स्थापित हुन पनि सक्दैन। यद्यपि यो देशका ठुला भनिएका तथाकथित यी दल नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी भन्ने यो अहिले भर्खरै प्रचण्डले नेतृत्व गरेको र केही पुराना के अरे चाहिँ अब नेताहरू, यी करप्ट भ्रष्ट नेताहरू जस्तो माधव कुमार नेपाल, झलनाथ खनाल, चाहिँ के अरे लगायतका के अरे चाहिँ भीम रावल, वामदेव गौतम जस्ता पुराना यी केही के अरे चाहिँ अब तथाकथित भनेर म चाहिँ भन्न मन लाग्छ, यो हस्तीहरू भनेर भन्छ। यी यस्ता बुढा पुस्तालाई समेटेर बनाइएको नेपाली कम्युनिस्ट पार्टी र के अरे चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता यी ठुला दलहरूले त अब यिनीहरूले त के अरे चाहिँ अहिन्दू मूलवासी मङ्गोलको समुदायको बारेमा अथवा उनीहरूले उठान गर्न खोजेको उनीहरूको हक अधिकार र एजेन्डाको विषयमा यो ठुला तथाकथित ठुला भनिएका दलहरूले त बोल्न सक्दैन, किनभने यो ठुला भनिएका तथाकथित नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी र चाहिँ के अरे चाहिँ रासोपा जस्ता यी तथाकथित ठुला दलहरू चाहिँ विशेष गरी यो ठुला दल होइन, यी दलहरू चाहिँ यो देशका एकदमै के अरे चाहिँ सीमित 20% खस आर्य समुदायको मात्रै पार्टी हो। यसो भएको हुनाले यो 20% खस आर्यको के अरे चाहिँ पार्टीले अथवा सङ्गठनले 80% यो बहुसङ्ख्यक के अरे चाहिँ समुदायको मुद्दालाई उठान गर्न सक्दैन। यो कुरा चाहिँ यहाँहरूलाई म प्रष्ट हुनको निमित्त पनि चाहिँ के अरे चाहिँ हार्दिक के अरे चाहिँ आग्रह पनि गर्न चाहन्छु। र यो मैले आग्रह गरिरहनु परेन कि उनीहरूले चाहिँ किन यो चाहिँ खस आर्यको मात्रै पार्टी हो भने चाहिँ यो स्थापना भएको सदियौँ समय पश्चात पनि नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी अथवा रासोपा जस्ता के अरे चाहिँ दलका सभापति र अध्यक्ष अथवा प्रमुख संयोजक चाहिँ को छ? तिनीहरू चाहिँ के अरे चाहिँ बाहुन क्षेत्री मात्रै छ। त्यसो भएको हुनाले यो पार्टी बाहुन क्षेत्रीको मात्रै पार्टी हो र यो देशमा के अरे चाहिँ सातौँ पटकसम्म पुनर्लेखन गरिएको यो संविधान पनि यो अहिन्दू मूलवासी मङ्गोलको के अरे चाहिँ यो सङ्गठन होइन। यो सङ्गठन पनि, यो संविधान पनि के अरे चाहिँ यो चाहिँ खस आर्य, खस क्षेत्रीको, बाहुन क्षेत्रीको मात्रै संविधान हो। तथापि अब यो चुनावको सरगर्मी त एकदमै बढेको अथवा तातेको अवस्था छ मित्रहरू, र मैले अब बजार राम्रैसँग तातेको देखिरहेको छु। आज लगभग फागुनको चाहिँ आज पहिलो चाहिँ के अरे चाहिँ 1 गते भइसकेको अवस्था छ। अब मात्रै 20 दिन चाहिँ के अरे चाहिँ यो चुनाव फागुन 21 आउन बाँकी रहेको अवस्था छ र यो चुनावले पनि के अरे चाहिँ अहिन्दू मूलवासी मङ्गोलको मुद्दालाई स्थापित गर्न चाहिँ सक्दैन र कुनै खालको आमूल परिवर्तन पनि हुन सक्दैन। किनभने एउटा चाहिँ यो हाम्रो के अरे चाहिँ बाहुन चाहिँ के अरे चाहिँ समुदायको एकजना कनकमणि ए सरी के अरे चाहिँ राममणि दीक्षित भन्ने एकजना मानिसले जो चाहिँ राजनीति के अरे चाहिँ क्षेत्रको बजारको अलिकति अगुवा नै भनौँ, अब यो मानिसले एउटा के अरे चाहिँ भलो कुराको नमुना भन्ने एउटा पुस्तकमा एउटा कविता भनेर के अरे चाहिँ सिकाइएको छ। त्यहाँ त्यही कुरालाई म अलिकति छोटोमा के अरे चाहिँ यहाँहरूसँग अलिकति लिएर म अलिकति प्रस्ट्याउन खोजिरहेको छु। यो देश चाहिँ जङ्गली, भुस्तिक्रे, खर्पने, पाखे, डोके र नाम्लेहरूको हो भगवान। यिनीहरूलाई चाहिँ यसै गरी राखिदेऊ, यिनीहरू सुध्रिए यो बाहुन क्षेत्रीहरूको सिरीखुरी कहाँ जाला। र यो देशको मन्त्रीमण्डल चुन्दा बाहुन क्षेत्री हुल्नु, मतवाली कबै नहुल्नु। यो भलो कुराको नमुनाको यो चाहिँ वाक्यांशहरूले नै प्रष्ट पार्छ कि विशेष गरेर यो देशको अहिन्दू मूलवासी मङ्गोल समुदायलाई चाहिँ यो भलो कुराको नमुना एउटा कविता भनेर चाहिँ घोकाइएको छ, सिकाइएको छ। तर यसलाई के अरे चाहिँ बाहुन क्षेत्रीहरूले चाहिँ कूटनीतिको एउटा के अरे लडाइँको एउटा सूत्रपात, सूत्रको रूपमा उनीहरूले चाहिँ प्रयोग गरिरहेको देखिन्छ। किनभने उनीहरूले आफ्नो पार्टीको, नेपाली कङ्ग्रेसको, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, रासोपा जस्ता पार्टीहरूले के भन्छ, राममणि दीक्षितद्वारा लेखिएको के अरे चाहिँ कविता भलो कुराको नमुनामा उल्लेख गरे जस्तै यो देशको मन्त्रीमण्डल चुन्दाखेरि चाहिँ बाहुन क्षेत्री मात्रै हुली चुन्नु, मतवाली कबै नहुल्नु। उनीहरूले यो कुरालाई चाहिँ के आफ्नो एक खालको के अरे चाहिँ रणनीति, कूटनीतिको रूपमा प्रयोग गर्दै आइरहेको छ मित्रहरू। यो कुरा तपाईँ र मैले बुझ्नु पर्यो, किनभने उनीहरूले आफ्नो पार्टीकै के अरे चाहिँ ठुला भनिएका दलहरूको सभापति, अध्यक्ष, संयोजक, प्रमुख नै के अरे चाहिँ बाहुन बाहेक अरूलाई बनाउन सक्दैन भने आज तपाईँ र मैले खोजेको अधिकार दिन्छ? त्यो के अरे चाहिँ हामीले कल्पना गर्न नसकिने कुरा हो कि तपाईँ र मैले यो कुरा बुझ्नुपर्छ। तपाईँ र मलाई आज कविता भनेर के चाहिँ घोकाउने, तर उनीहरूले चाहिँ आफ्नो पार्टीको अध्यक्ष होइन, आफ्नो पार्टीको प्रमुख, आफ्नो पार्टीको संयोजक, आफ्नो पार्टीको अध्यक्ष पनि बनाउन नसक्ने मान्छेले के यो देशको भूमिपुत्र अहिन्दू मूलवासी मङ्गोल समुदायका मानिसहरूलाई, मङ्गोल फेसलाई के चाहिँ यिनीहरूले चाहिँ यो देशको मुलुकको के अरे प्रधानमन्त्री बनाउन सक्छ? कदापि पनि सक्दैन मित्रहरू। यो कुरा तपाईँहरूले लेखेर राखे हुन्छ। म तपाईँहरूलाई यो कुरा चाहिँ एकदमै ग्यारेन्टीको साथ भन्छु। र यो ठुला भनिएका के अरे चाहिँ कङ्ग्रेस, कम्युनिस्ट, एमाले, के अरे चाहिँ यो नेपाली कम्युनिस्ट पार्टी, रासोपा जस्ता ठुला भनिएका दलहरूले अहिन्दू मूलवासी मङ्गोल समुदायको हितमा कहिल्यै पनि काम गर्दैन र उनी हामीलाई अधिकार पनि दिन मान्दैन। र यो फागुन 21 गतेको के अरे चाहिँ निर्वाचनले पनि तपाईँ र मलाई कुनै किसिमको निकास दिन चाहिँ सक्दैन। त्यसो भएको हुनाले यो देशको विशेष गरेर विभेद र उत्पीडनको भारी बोकिरहेको हाम्रा के अरे चाहिँ तमाम अहिन्दू मूलवासी मङ्गोल समुदायहरूले बुझ्नै पर्ने कुरा चाहिँ के छ भने यो देशको बाहुन क्षेत्रीहरूले, बाहुन सत्ताले खुँडा र तरबारको के अरे चाहिँ लडाइँ मात्रै बिसाएको हो। आज तपाईँ र मेरो पुर्खाको जसरी के अरे चाहिँ घाँटी छिनालेर होइन, टाउको छिनालेर चाहिँ के अरे चाहिँ बाहुन हाम्रो मङ्गोल पुर्खाको टाउको काटेर, टाउको गेडेर जसरी के अरे चाहिँ दसैँ जस्ता उत्सवहरू, दसैँ जस्ता फेस्टिभलहरू मनाउन सुरु गरेको छ। त्यो बाहुनको के अरे चाहिँ भाषा, संस्कार, संस्कृति स्वीकार नमान्दाखेरि के अरे चाहिँ यो देशको तमाम के अरे चाहिँ मङ्गोल पुर्खाहरूलाई 500 देखि 600 जनासम्म के अरे चाहिँ एउटै के अरे चाहिँ खाल्डोमा पुरिएको, एउटै चिहान बनाइएको अवस्था छ। त्यो तपाईँ र मेरो के अरे चाहिँ सामु नजिरको रूपमा स्थापित भएर ठिङ्ग उभिएको अवस्था छ। अहिले तपाईँ सङ्खुवासभा जिल्लाको के अरे चाहिँ चैनपुर बजार, पुरानो बजारमा जानुहोस् त, त्यहाँको के अरे चाहिँ पुरानो के अरे चाहिँ त्यहाँका वृद्ध वृद्ध पाकाहरूलाई, बुढापाकाहरूलाई सोध्नुहोस् त, त्यो चैनपुरको इतिहास। त्यो चैनपुर थिएन मित्रहरू, त्यो चाहिँ चिहानपुर हो। हाम्रो के अरे चाहिँ अहिन्दू मूलवासी मङ्गोल पुर्खाहरूलाई जतिखेर बाहुन क्षेत्रीको भाषा, संस्कार, संस्कृति जबरजस्ती मान्न लगाउने क्रममा म मान्न सक्दिनँ, बाहुन क्षेत्रीको म भाषा स्वीकार्दिनँ भन्ने मङ्गोल पुर्खाहरूलाई जिउँदै के अरे चाहिँ खाल्डो खनेर के अरे चाहिँ 600 भन्दा के अरे चाहिँ माथि 600 देखि 700 मङ्गोल पुर्खाहरूलाई, गर्भवती आमाहरूलाई के अरे चाहिँ पुरेको ठाउँ त्यो चिहानपुर आज तपाईँ र मेरो सामु के अरे चाहिँ चैनपुर भएर के अरे चाहिँ उभिएको अवस्था छ, स्थापित भएको अवस्था छ। त भाषा, संस्कार, संस्कृति नस्वीकार्ने के अरे चाहिँ खम्बुवानमा बस्ने के अरे चाहिँ खम्बु किराँतीहरूका के अरे चाहिँ पुर्खाहरूलाई सयौँको सङ्ख्यामा के अरे चाहिँ अरुणको नदी खोलामा के अरे चाहिँ जिउँदै के अरे चाहिँ बगाइएको इतिहास छ। त भोजपुर खिका माछालाई के अरे भोजपुर बनाउने बाहुनहरूले के अरे चाहिँ यो देशको अहिन्दू मूलवासी मङ्गोल समुदायलाई के अरे चाहिँ वर्षौँसम्म चाहिँ युद्ध गरेर के अरे चाहिँ जब के अरे चाहिँ युद्ध जितिसके पश्चात त्यहाँ बाहुन क्षेत्रीहरूले के अरे चाहिँ भोजको आयोजना गरेर त्यहाँनिर उसका बाहुन क्षेत्रीको सेनाले के अरे चाहिँ भोज खाइ नसकेपछि खाल्डो खनेर पुरिएको ठाउँ, भोजलाई पुरिएको ठाउँ भोजपुर। आजको हिजोको के अरे चाहिँ खिका माछाहरूलाई आज के अरे चाहिँ बाहुन क्षेत्रीले भोजपुर बनाउन सफल भएको छ। यी यस्ता खालका जिउँदो इतिहासहरू छँदा छँदै पनि आज यो देशको के अरे चाहिँ अहिन्दू मूलवासी मङ्गोल समुदायहरूले किन यो कुरा नबुझ्ने? त्यसरी जसरी के अरे चाहिँ जिउँदै खाल्डो खनेर पुर्ने र खुँडा तरबार प्रयोग गरेर के अरे चाहिँ काट्ने लडाइँ मात्रै के अरे चाहिँ बाहुन क्षेत्रीले बन्द गरेको छ मित्रहरू। तर यो जुन चाहिँ के अरे चाहिँ भलो कुराको नमुनामा लेखिएको राममणि दीक्षितद्वारा लिखित के अरे चाहिँ यो कविता जुन चाहिँ के अरे चाहिँ यो देश जङ्गली भुस्तिक्रे खर्पने र पाखे डोके नामले भने को भनेपछि यो देशको के अरे चाहिँ अहिन्दू मूलवासी नागरिकहरू मङ्गोलहरूलाई भनिएको हो। त्यसो भएको हुनाले चाहिँ मन्त्रीमण्डल चुन्दा चाहिँ के अरे सधैँ के अरे चाहिँ बाहुन क्षेत्री हुली चुन्नु, चाहिँ मतवाली कबै नखुल्नु, यिनीहरूलाई भगवान यसै गरेर राखिदेऊ। यो देशको के अरे चाहिँ अहिन्दू मूलवासी मङ्गोल नागरिकहरू सुध्रिएको खण्डमा बाहुन क्षेत्रीको श्रीखुरी कहाँ जाला भनेर त्यो भलो कुराको नमुना त्यत्तिकै लेखिएको होइन। त्यसो भएको हुनाले यो देशका तमाम के अरे चाहिँ इन्डिजिनियस पिपुलहरूले अब बाहुन क्षेत्रीहरूले चाहिँ खुँडा र तरबारको के अरे चाहिँ लडाइँ चाहिँ बन्द गरेको अवस्था छ, तर कूटनीतिको लडाइँ चाहिँ बन्द गरेको छैन। त्यसो भएर के अरे चाहिँ यहाँहरूलाई म सजग र चनाखो रहनको निमित्त हार्दिक के अरे चाहिँ आग्रह गर्न चाहन्छु। यहाँहरूले यो चुनावमा त्यो कुरा बुझ्नु भएन र के अरे चाहिँ बाहुन क्षेत्रीले के अरे चाहिँ नेतृत्व गरेको के अरे पुराना भनिएका तथाकथित ठुला भनिएका के अरे चाहिँ दलहरूलाई तपाईँहरूले के अरे चाहिँ चुनावमा फेरि पनि के अरे चाहिँ आफ्नो मत हस्तान्तरण गरेर यहाँहरूले फेरि तिनै ठुला दललाई के अरे चाहिँ सत्तामा पुर्याउनु भयो भने तपाईँ मात्रै होइन, तपाईँको के अरे चाहिँ कमिङ जेनेरेसनहरू आउने सबै पुस्ताहरू सदियौँसम्म दास मात्रै होइन, यो देशबाट झोली तुम्बी बोकेर के अरे चाहिँ शरणार्थी भएर यो देशबाट लखेटिनु पर्ने दिन के अरे चाहिँ आउन सक्छ। त्यसो भएको हुनाले यहाँहरूलाई म सजग र चाहिँ एकदमै चनाखो रहनको निमित्त हार्दिक आग्रह गर्न चाहन्छु। र आगामी आउने फागुन 21 गतिको निर्वाचनमा यहाँहरूले तथाकथित र यो चाहिँ के भन्छ ठुला भनिएका दलहरूलाई बाहुन क्षेत्रीले नेतृत्व गरेको कुनै पनि पार्टीलाई के चाहिँ आफ्नो मत हस्तान्तरण नगर्नको निमित्त म यहाँहरूलाई के चाहिँ हार्दिक के चाहिँ आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद, अभिवादन अनि जय मंगोल।